छ कम्पोस्ट मल। अथवा माथिबाट चाहिँ अब जति यहाँको एस्टेट झारहरू होइन सबै यहाँ ल्याएर चाहिँ अब राख्नुपर्छ।
उत्पादन बढाउन र रोगकिराको नियन्त्रण गर्न भन्दै कृषिजन्य उत्पादनमा विषादी प्रयोग वर्षेनी बढ्दछ।
यसलाई चाहिँ करिब तापक्रम नापेको करिब 50-55 डिग्री सेल्सियस अहिले माथिबाट चाहिँ यो झारहरू
तर धनकुटाको शैदभूमि गाउँपालिकाका कृषक एमकुमार राई भने विगत केही वर्ष यतादेखि अर्ग्यानिक खेतीको अभ्यासमा लाग्नु भएको छ। अन्य कृषक विषादी र रासायनिक मलको खोजी गरिरहँदा उहाँ भने आफ्नै बारीमा विभिन्न वस्तुबाट मल र विषादी बनाउन व्यस्त रहनुहुन्छ।
अब यसलाई चाहिँ करिब करिब अब यो युज गर्ने बेला भइसक्यो यो। यो पनि यसलाई विभिन्न कुरामा प्रयोग गर्नुपर्छ तर 1.5 महिनामा करिब करिब बनिसक्छ।
गाईबस्तुको मल सँगै बनमारा, असुरो, भोगटे आदिलाई कुहाएर कम्पोस्ट मल बनाउने गर्नुभएको छ।
करिब अलिकति अनुसार यसलाई चाहिँ निकाल्नु अनि के अरे बकाइनो
त्यस्तै असुरो, खुर्सानी, चिलाउनेको बोक्रो, प्याज, लसुन, सुर्ती आदिबाट औषधि निर्माण गर्नुहुन्छ।
लसुन पत्ताहरू त्यही अब यो यो भित्र चाहिँ अरू किराको त म कुनै पनि युज गर्दिनँ। किरालाई भगाउने र किरालाई
उहाँले कसरी विषादी बनाउनुहुन्छ र प्रयोग गर्नुहुन्छ, आज म यो भिडियो मार्फत तिनै कुरा देखाउनेछु।
यो मैले चाहिँ विशेष गरी घरेलु विषादी यो यसरी यही वातावरणमै भएको होइन, यो हाम्रो वरिपरि भएकै के अरे झारपातहरूलाई कुहाएर, जस्तै किरालाई मन नपर्ने, गन्ध मन नपर्ने चिजहरू छन् जो त्यो चिजहरूलाई चाहिँ मैले कुहाएर अहिले जति के अरे काउली, बन्दा, गोलभेडाहरूमा अनि सिमीहरूमा प्रयोग गरिरहेको छु। यसलाई चाहिँ विशेष गरी यो ठाउँ चाहिँ अलिकति माथिल्लो भेग भएको हुनाले यहाँनिर जे जे उपलब्ध छ, जस्तै असुरो, के अरे बकाइनो, चिलाउनेको बोक्रा होइन, प्याज, लसुन, निमपत्ताहरू, यो सबै चिजहरू पाउँछ। त्यसरी यी चिजहरूले चाहिँ ल्याएर चाहिँ तपाईँको यसलाई विशेष गरी 1 महिनासम्म 30 दिनसम्म कुहाएर चाहिँ यसलाई कुहिसकेपछि यिनीहरूको सम्मिश्रण गरेर थालीमा छानेर यसको झोल चाहिँ यसको के अरे पानी चाहिँ स्प्रे मार्फत चाहिँ स्प्रे गर्ने। त्यसले गर्दाखेरि तपाईँको लाई किराहरू, तपाईँको गोलभेडामा के अरे लाग्ने गबरो किराहरूको अहिले टुटा एप्सुटुटा कुराहरू आएको छन् होइन। यी चिजहरूलाई चाहिँ मार्न भन्दा पनि किरालाई जति हाम्रो वातावरणमा भएको किराहरू चाहिँ हामीले मार्न कोसिस गर्छौँ, तर मार्ने सबै चिज होइन। हाम्रो वातावरणमा जति भएको चिज किराहरू छन्, मित्रजीव छन्, सबै शत्रुजीव छैनन्। त्यो मित्रजीवहरूलाई बचाएर शत्रुजीवहरूलाई भगाउने काम चाहिँ गर्ने हो। तर हामीले चाहिँ के सम्झिन्छौँ भने कृषकले विशेष गरी चाहिँ किरा भएपछि उसलाई चाहिँ विषादीको जति मात्रा बढाएर मार्ने हाम्रो धारणा नै त्यो हो। तर होइन, यसरी अब चाहिँ हाम्रो मानव स्वास्थ्यमा सिधै असर पर्ने भएको हुनाले, हाम्रो वातावरणलाई असर पार्ने भएको हुनाले अब विशेष हामीले यो अर्ग्यानिक खेतीलाई अलिकति बढावा दिनुपर्छ भन्ने हो। यो चाहिँ लाई कुहाइएको छ, यसलाई अब तयारी अवस्थामा छ होइन। यो तयारी अवस्थालाई चाहिँ क्षेत्रलाई पनि तयारी गर्दैछौँ। तपाईँको कुहिएको बकाइनोलाई करिब 200 ग्राम मात्रै, 200 ग्राम चलाउने घोल्ने। यसको गन्ध एकदमै नमिठो आइसकेको छ, ताकि यो कुहिएपछि यसको गन्धले चाहिँ यस्तो पातलो कपडाहरूमा कपर्सन बनाएर सहिलो बुझिन्छ होइन। यसलाई चाहिँ यसरी लगाएर लाईतिर तपाईँको चबाउने चुस्ने किराहरू हुन्छन्, यसको झोलले चाहिँ यसरी स्प्रे हुन्छ। र यो बिचबिचमा विषादीहरू यसको गन्धले किराहरू भगाउनलाई हो। विशेष गरी घरे के अरे यो
मलाई चाहिँ एकदम राम्रो लाग्यो। तपाईँले यो जुन अहिले मान्छेहरू वैदेशिक रोजगारमा गइरहेछन् नि, ती मान्छे
होइन त्यतिकै नै पानी छ। अनि थोरै अब माटो के अरे जरा लगाउन मात्रै माटो लाग्यो। अनि यसले बत्ती बल्छ यसमा। अब यो पानी अहिले फेरिएको छ, अर्को यो आरी पनि फेरिएको होला होइन। यसमा चाहिँ उज्यालो हुन्छ बेलुका प्रकाश किन भन्दाखेरि यो खाली समयमा काउली लगाइदिने अनि अवशिष्ट काँक्रा लगाइदिने, यो काँक्रा निस्किँदैछ, काँक्रा माथि जान्छ, काउली तल पाक्दै गर्छ भन्ने एउटा उद्देश्य यो चाहिँ। अब यसरी किराहरूलाई पासो थापिन्छ कि यो तरिकाले किराहरूलाई बिस्तारै न्यूनीकरण गरेर अब यसमा चाहिँ एकदमै टेम्परेचर मिलाएर गरेको थियो। अनि तापक्रम नाप्ने यन्त्र राखेर यसलाई बिहान र बेलुकाको तापक्रमले करिब के अरे 9 हप्तासम्म चाहिँ तपाईँको यसको च्याप च्याप यो के अरे करिब 9 हप्ता भइसकेको छ। अब यो अरू थप्नुपर्ने छ। यो जति काँक्रामा आउने व्हाइट यो चाहिँ सबै काँक्रा हो। अब करिब करिब यो दसैँलाई टार्गेट बनाएर निकालिएको छ यो चाहिँ बनाइएको। करिब यो 55 फुट लामो छ, चौडाइ 30 फुट छ। अनि ढोका यो मात्रै हो। यहाँबाट यो तपाईँको अलिक के अरे गरिब भयो भने यसलाई खोलिदिने। अब अलिक पछौटे टमाटर छ मेरो अलिक बढी, त्यसले गर्दाखेरि त्यसले चाहिँ के
ए। यो गाजर।
यो बोलेर मैले कला पर्सेन्ट चाहिँ अनुदान यो चाहिँ। अनि पल्लो चाहिँ यो के अरे यो ट्याङ्की चाहिँ म उत्तरपानी पढायो हो,
ए।
उत्तरपानी पढायो। अनि त्यही भएर अब पढाइ पनि त्यही छ।
हो।
यो एउटा गाउँ। अनि बिस्तारै कुन चाहिँ चिजले चाहिँ के गर्छ भनेर चाहिँ अब बिस्तारै यसलाई चाहिँ अरू ठाउँ पनि यसलाई प्रचार प्रसार गर्नुपर्ने छ। एभोकाडो सकियो यो। अब यो सिजनलाई पनि फेरि एभोकाडो हेरेर हुन्छ।
उहाँलाई पनि बोलाउनु न।
कहाँ गयो यहाँ त म गाना हानेको
अगाडि सबै
यो सक्यो। अब यताको चाहिँ दोस्रो चोटि हुँदैछ यसरी। अब यो पखर पछि।